सदाबहार हँसिलो मुद्रामा देखिनुहुने 62 वसन्त पार गर्दै गर्दा त्यस्तै रसिलो बोलीचाली र बिरामीको सेवामा तल्लीन प्रोफेसर डाक्टर ऋषिकुमार काफ्लेको जीवनसँग जोडिएका जीवन संघर्ष तपाईमाझ प्रस्तुत गर्दैछौं। स्वर्गीय बुबा मनकुमार उपाध्याय तथा आमा टंककुमारी काफ्लेको कोखबाट विक्रम सम्वत 2011 साल भाद्र 16 गते रामेछाप जिल्ला हाल मन्थली नगरपालिकामा जन्म भएको हो। सामान्य आर्थिक स्थिति र गाउँले परिवेशमा जन्मनुभएका डाक्टर काफ्लेको विद्यालय जीवन गौरीशंकर हाई स्कूल रामेछाप हुँदै प्रवेशिका भने पद्मोदय हाई स्कूल काठमाडौँबाट सक्नु भएको थियो। सानैबाट डाक्टर बन्ने सोच भएका डाक्टर काफ्लेले आईएससी त्रिचन्द्र कलेज र बीएससी अमृत साइन्स कलेज पढ्दै गर्दा एमबीबीएसको लागि नाम निकाल्नुभयो र रसाको जनमैत्री विश्वविद्यालय मस्कोमा अध्ययन सुरु गरी एमडी कोर्स रसाबाटै सकी नेपालमा बसी नेपालीको स्वास्थ्य सेवा प्रदान गर्नुपर्छ भनी उहाँ स्वदेश फर्कनुभयो। त्यस पश्चात केन्द्रीय उर्सर चिकित्सालय काठमाडौँमा सेवा दिएको 6 महिनापछि लहान अस्पताल सिराहा, कान्ति बाल अस्पताल, वीर अस्पताल काठमाडौँ, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा, मेडिकेयर अस्पताल चावहेल, किस्ट मेडिकल कलेज हुँदै हालसम्म राष्ट्रिय मृगौला उपचार केन्द्र एवं सुमेरु अस्पताल काठमाडौँको प्रमुख कार्यकारी निर्देशकको रूपमा नेतृत्व गरी बिरामीको सेवा तथा शिक्षाको क्षेत्रमा निरन्तर लागिरहनु भएको छ। मानव अंग प्रत्यारोपण समितिको सदस्य लगायत दर्जनौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थामा आबद्ध रहनुभएका डाक्टर काफ्लेको योगदान भन्दै जाने हो भने घण्टौं लाग्न सक्छ। उहाँले त्यतिबेला विदेशमा अध्ययन गरी नेपाल फर्केपछि मृगौला रोगीको लागि हरेक तरिकाले योगदान गर्दै आउनु भएको छ। कति देखिए होला, कति काममै सीमित छन्। नेपालमा जुनसुकै अवस्थाको मृगौला रोगबाट प्रभावित बिरामीको लागि पूर्ण सेवा दिन सक्ने अस्पताल निर्माण गर्न सबै खाले दलका नेता तथा सरोकारवाला निकायलाई घचघच्याउँदा कसैले पनि पुरापुर साथ नदिएकोमा निकै गुनासो छ उहाँको। सरल र फुर्तिलो लवजका डाक्टर काफ्लेबारे उहाँसँग नजिक रहनुभएका व्यक्तिहरूसँग केही कुरा बुझ्ने प्रयास गरेका थियौं। उहाँहरू डाक्टर काफ्लेको बारेमा यस्तो भन्नुहुन्छ।
डाक्टर साहबको संघर्ष अहिले सुनायो भने मान्छेले पत्याउँदैन। म देख्ने मान्छे छु, मलाई थाहा छ डाक्टर साहबले कति दुःख गर्नुभएको छ। वीर हस्पिटलबाट बानेश्वर बस्थ्यौँ हामी बुवाहरूको घरमा सगलमा होइन, त्यो बेलामा त्यहाँसम्म हिँडेर आउनुहुन्थ्यो। अनि त्यहाँबाट आएपछि फेरि भने नि मैले अघि 20 घन्टा, 24 घन्टा, 48 घन्टा गरेर आयो। फेरि डाक्टर आउनु पर्यो भनेपछि फेरि एज अ ह्युमन बिइङ ऊ त एउटा जेम हो कि, उसमा रिस पनि छैन, उसलाई पैसाको लोभ पनि छैन, उसले कसैको नराम्रो सोच्दा पनि। उहाँको एउटा ठुलो सपना नेपालमा किडनी हस्पिटल खोल्ने थियो, आजसम्म पुरा हुन सकेको छैन। काठमाडौँभरिमा मलाई 5 रोपनी अथवा 10 रोपनी जग्गा देऊ, म एउटा किडनी हस्पिटल बनाउँछु भनेर कुन चाहिँ मन्त्रीलाई भेट्नु भएन, कुन चाहिँ गृहमन्त्रीलाई भेट्नु भएन, कुन चाहिँ उसलाई भेट्नु भएन होला आजसम्म।
अब म यहाँ राष्ट्रिय मृगौला उपचार केन्द्रमा आबद्ध भएको चाहिँ लगभग 11 वर्ष पुरा भएर 12मा रनिङ हुँदैछ। र मैले अब डाक्टर ऋषि काफ्लेलाई नजिकबाट निहालेर हेर्दाखेरि सबभन्दा मलाई उहाँको प्रभावित लागेको कुरा चाहिँ उहाँको लिडरसिप हो। उहाँको एउटा कुशल नेतृत्वले गर्दाखेरि आज राष्ट्रिय मृगौला उपचार केन्द्र 5वटा डायलिसिस मसिनबाट सुरु भएको केन्द्र आज लगभग 70वटा डायलिसिस मेसिन र नेपालको चाहिँ उपत्यकाभित्र एक ठाउँमा र उपत्यका बाहिर चितवन, दमौली र विराटनगरमा हामीले चाहिँ शाखा सुरु गरिसकेका छौँ। त्यो चाहिँ डाक्टर ऋषिकुमार काफ्लेको नेतृत्वमा हो। र अर्को कुरा चाहिँ उहाँ जुन अब कुनै पनि एज अ व्यवस्थापक हिसाबले हेर्दाखेरि उहाँ कुनै पनि कुरै निर्णय गर्नु पर्यो भने एउटा कमिटी गठन गरिदिनुहुन्छ। उहाँ आफैले गर्न पनि सक्ने कुरा हो, तर उहाँले कमिटी गठन गरेर एउटा टिम वर्कको भावना लिएर उहाँ अगाडि बढ्नुहुन्छ।
म चाहिँ नि डाक्टर काफ्लेसँग काम गरेको 2011 सालदेखि। पहिला हामी किस्ट अस्पतालमा थियौँ, अहिले यहाँ सुमेरु अस्पतालमा छौँ। डाक्टर काफ्लेको बारेमा भन्दाखेरि समरीमा भन्दाखेरि उहाँ चाहिँ नि हामी जुनियरहरूलाई असाध्यै माया गर्ने, प्रोत्साहन गर्ने, होइन, सबैको कुरा सुनेर यो टिमको रूपमा सबैलाई चान्स दिने किसिमको हुनुहुन्छ र बिरामीलाई पनि असाध्यै माया गर्ने र श्रद्धा गर्ने किसिमको हुनुहुन्छ।
उहाँको कुरा गर्नु पर्दाखेरि उहाँ चाहिँ नि एउटा अत्यन्त साधारण सिम्प्लिसिटी उहाँले देखाउनुहुन्छ र मृदुभाषी हुनुहुन्छ उहाँ। र अरूले उहाँको एकदम रेस्पेक्ट गर्ने कुरा चाहिँ म के सोच्दछु भन्दाखेरि उहाँको एकदम मन परेको पाटो चाहिँ नि मलाई अरू ठाउँमा जस्तो नर्सेसहरू भनेपछि चाहिँ नि एउटा तल्लो दर्जामा राखिने, यिनीहरूले के गर्न सक्छन् र भन्ने यस्तो त्यस्तो खालको सोचाइ गरेको चाहिँ मैले भेटेको छु। तर उहाँले कहिले पनि त्यस्तो गर्नु भएन र उहाँले बिरामीहरूको सेवा गर्दाखेरि चाहिँ नि अत्यन्त सरल भाषामा बोल्नुहुन्छ र उहाँ चाहिँ नि जतिसुकै आफू चाहिँ अब उच्च स्थानमा पुग्नु भएको छ, उहाँको समय अत्यन्त व्यस्तता भए पनि उहाँले बिरामीको सेवामा चाहिँ नि कुनै पनि उ गर्नु हुँदैन, कम्प्रोमाइज गर्नु हुँदैन र उहाँले चाहिँ नि प्रशस्त समय दिएर चाहिँ नि काउन्सेलिङको पार्ट भयो, ट्रिटमेन्टको पार्ट भयो, यो चाहिँ नि एकदमै राम्रो छ उहाँको।
नेपालमा मृगौलाको लागि सबभन्दा पहिलो प्रयाण अथवा थालनी गर्नुभएको डाक्टर पुष्कर राज सत्याल हुनुहुन्थ्यो। उहाँ अहिले दिवंगत हुनुभयो। उहाँले आरम्भ गरेको यो ढुङ्गो निकै कोसे ढुङ्गो भइसकेको छ अहिले। त्यसपछि आउनुभएकोमा डाक्टर ऋषिकुमार काफले अनि पीके छेत्री भनेको प्रमोद कुमार छेत्री भन्ने पनि पुरानो डाक्टर हुनुहुन्छ यहाँ। अनि त्यो बाहेक राजेन्द्र अग्रवाल, यी खालका डाक्टरहरू, त्यसो त पछि आएर दिव्या सिंहहरू अनि प्रेमलाल गेवाली, प्रेमराज गेवाली, यी खालका डाक्टरहरू मध्ये भाषामा कुन बिरामीको हैसियत कस्तो छ र त्यो बिरामीको मनोविज्ञान पनि कस्तो हो र ऊ कुन फाँटबाट आएको छ भनेर बोल्न जान्नेमा डाक्टर ऋषिकुमार काफले किन पर्नुहुन्छ भने म तपाईँलाई यो ठट्टामा पनि भनौँ, रसियामा गएर छात्रवृत्तिमा पढेका धेरै मान्छेहरू बिग्रिएर पनि आएका छन्। अब यसको पाटो बेग्लै ठाउँमा बोलाउँला, तर उहाँ चाहिँ कुनै छोरी चेलीलाई नफकाइकन यहाँ एकैचोटि जस्ताको तस्तै आएर म मेरो विषयमा राम्ररी मुलुकमा काम गर्छु भनेर संकल्पै लिएर आउनु भएको रहेछ।
उहाँ असल, इमान्दार र पेसेन्टप्रति असाध्यै चाहिँ मेहनती र आफूलाई पेसेन्टको नै काम गर्छु भनेर खरो रूपमा उत्रिनु भएको डाक्टर जस्तो लाग्छ। असाध्यै मिठो मधुर स्वभावको मिजासिलो डाक्टर साहब हुनुहुन्छ। नलेज पनि असाध्यै राम्रो छ र उहाँसँग पेसेन्टको एउटा चाहिँ भक्तिभावले जुन उहाँसँग आउनुहुन्छ पेसेन्टले, उहाँले सायद त्यो सबै पुरा गर्नुभएको छ। त्यसैले गर्दा नै होला उहाँको नाम यति धेरै माथि आएको र एज अ डक्टर चाहिँ उहाँ एउटा आइडियोलोजिकल डक्टर हो कि जस्तो मलाई लाग्छ।
अब कस्तो स्थिति थियो भने मृगौलाको उपचार भनेको कुरा चाहिँ नौलो थियो, देशमा गर्न सकिँदैन, मृगौलाको रोगको उपचार देशले धान्न सक्दैन र हाम्रो देशमा यो हुन सक्दैन भन्ने कुरालाई चिर्दै मृगौला विशेषज्ञहरूको छोटो सानो समूह जसको नेतृत्व डाक्टर पुष्करराज सत्यालले गर्नुभएको थियो, उहाँको नेतृत्वबाट वीर अस्पतालमा हेमोडायलिसिसको सुरुवात 2045 सालमा विधिवत सुरु गरेपछि आजका दिनसम्म आएर हेर्दाखेरि के देखिन्छ भने डायलिसिस राम्रोसँग विकास भएको छ, देशभित्रै मृगौला प्रत्यारोपण भएको छ, देशभित्रै विभिन्न मृगौलाका उपचारहरू चाहिँ सरल भएका छन्। सरल मात्रै होइन, नेपाल सरकारले यसलाई सुलभ बनाउँदै लगेको छ र मलाई छ सन्तुष्टि लिन सक्ने ठाउँ छ, तापनि गर्न धेरै बाँकी छ। डायलिसिस एउटा यस्तो प्रविधि हो, त्यो स्थितिमा पुगेको व्यक्तिको लागि डायलिसिस बाहेक केही पनि छैन। मृगौला बिग्रियो, बाँच्नको लागि उसँग डायलिसिस या मृगौला प्रत्यारोपण बाहेक केही छैन। त्यसैले त्यस्ता व्यक्तिहरूको उपचारमा डायलिसिस हामीले दिनैपर्छ। तर हजारौंको संख्यामा डायलिसिस गराउन लम्किरहेका स्वस्थ बनाउँदा बिरामीहरूलाई सचेत गराएर मृगौलाको परीक्षण गरेर समयमै उपचार गराउन सकेदेखि ती डायलिसिस नै नगराइकन निको पार्न सकिन्थ्यो नि। ध्यान हाम्रो त्यतापट्टि जानु छ, त्यो जान हाम्रो टिम बढाउनु छ, समझदारी बढाउनु छ। मलाई छ प्राइभेट पब्लिक पार्टनरसिपमा जुन नेपाल सरकारले अहिले डायलिसिस दिइरहेको छ, निजी संस्थालाई पनि गैर सरकारी संस्थालाई पनि समेटेर गएको छ, यसलाई अझ ब्रोड गर्दै मलाई छ डायलिसिसको साथसाथमा हाइपरटेन्सन, डायबिटिज, हार्ट र क्यान्सरको पनि समष्टिगत रूपमा एकीकृत रूपमा चाहिँ हामी गयौँ भने राम्रो हुन्छ जस्तो लाग्छ।
हामी यही चाहन्छौँ, नेपालमा डाक्टर काफले जस्ता चिकित्सक र विभिन्न क्षेत्रका होनहार नागरिकको क्षमता, लगनशीलता र इमान्दारिताप्रतिको मूल्याङ्कन र सम्मान होस्।
स्वास्थ्य दर्पण मिडिया नेटवर्कद्वारा प्रदान गरिने स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ सम्मान कार्यक्रम 2073बाट उहाँले पुर्याउनु भएको योगदानप्रति उच्च मूल्याङ्कन गर्दै डाक्टर काफ्लेलाई सम्मान गर्दछौं।